रुमाल पनि आइरन हान्ने मान्छे देखाएको छु मैले। रुमाललाई आइरन हानेर पुरै चाहिँ
यत्रो यसलाई खिचेको मरेपछि जुङ्गा उठाउने।
मरे बाघको जुङ्गा उठाउनु। हेर्नु अरे यो रुमालमा हेर्नु, रुमालमा शुद्ध मान्छेले यसरी सेन्ट हान्छन् भनेपछि मान्छे कति सफा सुग्घरी हुन खोज्छन् भन्ने कुरा यहाँ देखिन्छ। तर फोहोरी भने सुन्दा बहुत मन चित्त दुख्ने रहेछ र बेला बेला फेरि फोहोरी भने सुन्दाखेरि बेला बेला फेरि उल्टो पल्ट्या त, उताबाट पल्ट्या छ त। रुमाललाई पनि यति पटा मान्छे त कोही देखाएको थिएन मैले त। यस्तो रुमाललाई यति पटाउँछन् भनेको कि अहिलेसम्म मैले ल यस्तो रुमाल पटाएर यसरी चाहिँ लिएको मान्छे देखाएको छैन। त्यसरी कसरी गोजामा हाले नि हेरौँ यसो। फेरि बा यस्तो हाँस लाग्छ क्या मलाई त। त्यही सेन्टर नहाली नहुने बाबा हो। कताबाट आउनुभयो चेन्टे बेना भन्छ नि चेन्टे मान्छेले कपाल नकाटेर कस्तो देखियो। के भयो उसले के गयो रे? आकाश त पानी पर्ला जस्तो छ मौसम, कपडा धुने भनेको। कहाँ जानुभयो तपाईँ? मान्छेहरू त ज्याकेट लाउन भयो, तर यो ज्याकेट साह्रै राम्रो लाग्यो मलाई। तपाईँलाई यस्तो नरम खालको हुन्छ नि, यस्तो धेरै लाइट खालको कपडा अलि उनु यस्तो खालको नरम खालको डिम खालको कपडा सुहाउँदो रहेछ। कहाँ उतै किने नि यो होइन? फेरि बटना गरे जस्तै किन्ने कि फेरि। बहुत राम्रो छ है यो। यस्तो नरम छ क्या, नरम नरम।
अर्को हावै नछेर्ने रहेछ, घाम गुम हुन्छ। यो त फेरि एकदम
त्यो पनि राम्रो छ है तर।
तर त्यो पनि राम्रो छ। पछि दसैँ तिहार पछाडि त त्यही हो फेरि।
ल एकचोटि यस्तो हात मिलाउँ त। त्यति त लाग्छ नि हो,
अनि कुन त यही त लागिरहेको छ।
गर्मी हुन्न, गर्मी हुन्न।
गर्मीभन्दा पानी आउँदा ठिक हुन्छ कि। उहाँ यी बाटोभरि त हो नि, उहाँ गएर छोडाउने हो, दिनभरि लगाएर बस्ने हो।
फौजीको जस्तो शासन छैन है।
ल गएँ।
Okay bye.
ल मैले दिएँ है त्यसो भए।